गाडी किनेको 5 दिन मात्र नहुँदै गाडी दुर्घटनामा भएको कुरा हामीलाई जानकारीमा आयो र गाडी दुर्घटना भएको ठाउँ यहीँनिर हो, देखिराख्नुहुन्छ। पुरै हुस्सो लागेको छ यो बस र बिचरा उहाँले अर्को गाडी कुदाउनुहुन्थ्यो अरे र यो गाडी चाहिँ भर्खरै मात्रै दुर्घटना भएको कुरा छ। यो सडकदेखि लगभग लगभग 20 मिटर पनि पुग्दैन होला होइन। अब सडक त भाग त यही हो, यहाँदेखि चाहिँ अब कति पर्छ र यहाँ 10 मिटर पनि पुग्दैन होला, त्यति तल झरेको छ। र उहाँले चाहिँ अब आफूले दुःख सुख गरेर ऋणपान गरेर चाहिँ यो गाडी जोड्नु भएको रहेछ र जोडेर चाहिँ आफूले चाहिँ अब यसो गरी खाने मेलो 14 जना चाहिँ प्यासेन्जर लिएर यता आँखीभुइँ सङ्खुवासभा जिल्लाको आँखीभुइँदेखि चाहिँ सायद दमक झापातिर जाने गाडी होला, दमक हो त्यो टेम्प्लेटमा दमक लेखेको छ होइन, त्यहाँको गाडी रहेछ। अब दुर्घटना भन्ने कुरा यस्तो भवितव्य हुँदैन र यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ कतै ड्राइभर अनुभवी नभएको हो कि जस्तो पनि देखिन्छ, किनभने ब्रेक लगाएको ठाउँहरू देखिँदैन, यदि भित्तातिर जोतेको ठाउँहरू देखिँदैन होइन, र स्ट्रिङ र ब्रेक एकैचोटि फेल भयो कि त्यो पनि हामी भन्न सक्दैनौँ। अब यहाँनिर यसरी नै छ, उहाँको आफ्नै गाडी भन्ने खालको कुराहरू आएको छ। अब गाडी किनेको 5 दिनमै यस्तो दुर्घटना हुन्छ भन्ने कुरा कसलाई थाहा होला र यत्रो लाखौँ लगानी कसले गर्थ्यो होला र। तर बिचरा उहाँलाई निकै ठुलो दशा लागेछ। खेम महत्त्व समथिङ के अरे उहाँको नाम, खेम महत्त्व उहाँको नाम रहेछ र उहाँको आफ्नै गाडी अब चाहिँ आज यसरी दुर्घटनामा पर्दै गर्दाखेरि गाडी दुर्घटना भयो, मान्छे सामान्य घाइते र भन्ने कुराहरू आएको छ। अहिलेसम्म कसैको ज्यान गएको छैन। तर के भइदियो भने अब उहाँले यत्रो मेहनत गरेर चाहिँ जोड्नु भएको, यस्तो लाखौँ लगानी गर्नुभएको उहाँको चाहिँ यो चाहिँ अब गयो, सर्लक्कै गयो। अब निकालेर अलिकति केही गर्न सकियो भने पनि अझै धेरै खर्च छ यहाँनिर यो गाडी बनाउनुमा चाहिँ। र यसरी गाडीमा लगानी गर्दाखेरि यसरी डुबिँदो पनि रहेछ है भन्ने कुरा पनि बुझ्नु होला। 5 दिन मात्रै भएको थियो अरे उहाँले यो गाडी निकाल्नु भएको। कसरी पल्ट्यो हौ यार, पल्टिन मान्छे त केही भएन होला नि यार। बाटो त यता हो, सिधै सिधै आयो क्या यताबाट? कहाँ माथिबाट झरेको त होइन होला हौ।
होइन, यताबाट आएको नि।
अन्त अनि स्ट्रिङ कटेन होला हौ,
सामानहरू कहाँबाट आएको रहेछ रहेछ?
Brake fail. ए आँखीभुइँबाट आएको, यहाँदेखि आयो, यहाँदेखि आयो। हट। दर्शक बहिनी, यहाँ भर्खरै मात्रै यो चाहिँ यो ठ्याक्कै भन्नुपर्दा बसन्तपुर र टुटे देउरालीको बिचको, टुटे देउराली नै भन्छ होला यो ठाउँलाई। अनि यहाँ माथितिर चाहिँ फुटबल ग्राउन्ड छ टुटे देउरालीको, अहिले पुरा हुस्सु लागेको छ। अनि भर्खरै मात्रै यो चाहिँ यता सङ्खुवासभातिरबाट आएको बस आएको रहेछ, यात्रुवाहक बस। यो बस चाहिँ सिधै यता गएर चाहिँ यो पर यो डिल भत्काएको रहेछ क्या, यताबाट गएछ क्या यो गाडी, यहाँ यसरी गएछ क्या, यो यताबाट गएछ। गएर मान्छे चाहिँ खासै केही भएन होला। यो बस चाहिँ अझै पनि यहाँदेखि जाने सम्भावना चाहिँ छ छनु चाहिँ, तर के भएको छ भने यो डोरीहरू लगाइएको छ। अनि हामीले यो खबर सुन्दाखेरि हामी गुफा पोखरी थियौँ, अनि हामी जस बाटोमा आउँदै गर्दाखेरि ठ्याक्कै यो बस देख्ने बित्तिकै हामीलाई पनि यस्तो लाग्यो कि कसरी चाहिँ यो दुर्घटना हुन पुगेछ। अब ठ्याक्कै बाटो हेर्दाखेरि यहाँ पर छ है, हुस्सो लागेको छ। अब हुस्सोको कारणले त नभनौँ होला, यो गाडीको अब कि स्ट्रिङ कटेन कि त ब्रेक फेल भयो क्या, दुईटामा एउटा भयो। कति बजीतिर घटेको होला नि यो, थाहा पाउनु भयो? कति बजेको थियो होला नि? कसरी यस्तो भयो यार, म अचम्म लाग्यो। धरानसम्म जाँदै गरेको गाडी होला।
ड्राइभर त थाहा छैन खोइ, हामी आउँदा त कोही थिएन मान्छे।
ड्राइभर त अब उनका त डर लागेर पो
एकजना चाहिँ उहाँ कन्ट्र्याक्टर चाहिँ पर्नु भएको अरे, उहाँ चाहिँ यहीँ हुनुहुन्छ, उहाँ अरे जिन्स लाउनु हुने उहाँ एकजना चाहिँ, उहाँ चाहिँ यहीँ हुनु, यही गाडीमा पर्नु भएको थियो अरे।
ए ए स्वयं हुनुहुँदो रहेछ त।
स्वयं हुनुहुन्छ उहाँसँग।
बाटो यहाँ हुस्सो छ, यदि यो गाडीले यहाँनिर ब्रेक लायो अथवा त्यस्तो हो भने त यहाँनिर त्यो गाडीको होइन ब्रेक लागेको धस्रिएको देखिनु पर्ने हो यो गाडीमा, त्यो पनि देखिएन।
मलाई लाग्छ यो अलिकति ड्राइभर चाहिँ अनुभवी थिएन कि जस्तो लाग्छ क्या। अनि हेर्नुहोस् न, अब गाडी सिधै आएको छ, नयाँ कहीँ ब्रेक लागेको डोब निशानाहरू केही छैन, सिधै आयो होइन। अनि सिधै आइसकेपछि यो गाडी यहाँ अब यहाँबाट चाहिँ त्यो टायर अब धस्रेछ, टायरको डोबहरू देखिन्छ। अनि यो डिलबाट चाहिँ गाडी तल पुगेको छ। अब भाग्यवश के भइदिएको छ भने यहाँनिर ड्राइभर यो अरे यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ पानीको पाइपहरू रहेछ है। यहाँदेखि तल गएको भए चाहिँ जाने थिएछ, ठुलै भिड रहेछ है। भाग्य चाहिँ बलियो हो मान्छेको। यो गाडीको अवस्था हेर्नुहोस् यस्तो छ भित्र, यो पुरै आम्मामामामामा धन्न मान्छे चाहिँ कहाँबाट निस्किएछ नै हो। यहाँ अलिकतिले अडिएको रहेछ क्या, सायद प्यासेन्जरहरूको यो होला, लुगाहरू होला। यहाँदेखि तल गएको भए चाहिँ फेरि यस्तो बवाल हुन्थ्यो कि फेरि मान्छे बाँच्ने चान्स एकदमै कम देखिन्छ हामी यो घटनाको प्रकृति हेर्दाखेरि। अब हेर्नुहोस् यो गाडी यस्तरी अल्झेको छ कि यस्तरी अल्झेको छ कि यो सायद भाग्य बलियो थियो, बाँच्नु थियो मान्छे, त्यो भएर चाहिँ यो अल्झेको देखिन्छ हामीले। अब यहाँदेखि तल गएको भए चाहिँ थिएन ठाउँहरू। र यो गाडी अझै पनि एकदम जोखिममा छ, माथि रुखहरूमा बाँधिएको छ होइन। अब पानी आइरहेको छ त्यहाँ, यो पानीको पाइप चुडिएको छ र अझै पनि यो गाडी चाहिँ कसरी अडियो भन्नेमा मात्रै हामी छक्क परिरहेछौँ। यहाँ हेर्नुहोस्, तर यो घटना, यो दुर्घटना हेर्दाखेरि चाहिँ के लाग्छ भने ड्राइभर चाहिँ अनुभवी नभएको जस्तो पनि लाग्यो। अब यदि ब्रेक फेल नै भइदिएको भए त्यहाँ भित्तातिर पनि लाउने ठाउँहरू थियो, त्यहाँ यो अवलोकन गऱ्यौँ, त्यो भित्तातिर पनि नलाएको होइन। अब ब्रेक पनि नलागेको देखियो। अब ब्रेक नलागेको हो या ब्रेक लाउँदै लाएन त्यस्तो देखियो क्या यो दुर्घटना चाहिँ। अब यहाँनिर सायद प्यासेन्जर पनि खासै धेरै मान्छे थिएन भन्ने खालको कुरा आएको छ। त्यस्तै 14-15 जना, 15 जना, ए 14 जना थियो भन्ने खालको कुरा आएको छ र सबैजनालाई चाहिँ अस्पताल लगिएको छ भन्ने कुरा पनि गरेका छन्। देखाइहालेँ यहाँको दृश्य यस्तो। र दुर्घटना यो कहाँको भन्नुहुन्छ भने तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका पर्छ र यो चाहिँ यता सङ्खुवासभाको आँखी भुइँबाट चाहिँ सायद यो गाडी दमकतिर जाँदै गरेको हुनुपर्छ, किनभने यहाँ दमक लेखिएको बोर्ड छ, टेम्प्लेट चाहिँ यहाँनिर हेर्नुलाई झापा दमक र झापा दमकसम्म जाँदै गरेको बस, यात्रुवाहक बस चाहिँ यसरी दुर्घटना हुन पुगेछ यहाँनिर। र हामी यहीँ आइपुगेर हेर्दाखेरि चाहिँ यो दृश्य देख्यौँ तपाईँहरू मान्छे र मान्छे चाहिँ खासै के अरे मान्छेको चाहिँ मृत्यु नभएको, जहाँ जनधनको चाहिँ क्षति नभएको, तर घाइते चाहिँ निकै भएको भन्ने कुराहरू आएको छ। र यहाँ यो दुर्घटना हेर्नको लागि आउने मान्छेहरू पनि यहाँ निकै नै देख्न सकिन्छ। उहाँहरू पनि यहाँ आएर हेरिराख्नु भएको छ, अवलोकन गरिराख्नु भएको छ। र उहाँ त यो हुस्सो चाहिँ लागिरहेको छ यहाँनिर, अलिकति टर्निङ छ बाटो, तर टर्निङ भए पनि यदि ब्रेक फेलै भएको भने भित्तातिर जान सक्थ्यो। अब ब्रेक र स्ट्रिङ दुइटै एकैचोटि फेल भयो त त्यो पनि कुरा आउँछ कि ड्राइभर अनुभवी नभएको हो होइन, या वा नयाँ ड्राइभर पहाडतिर नचलाएको पनि हुनसक्छ यो दुर्घटनाले होइन। दुर्घटनामा हामी त्यो गर्न सक्छौँ। अब यदि ड्राइभरले चाहिँ धेरैचोटि धेरै नै बचाउन खोजेको हो भन्ने हामीले चाहिँ देखिएन क्या, किनभने अब ब्रेक लगाएको भए त बाटोमा सडकमा होइन टायर चिप्लेको हामी मजाले देख्न सक्छौँ, त्योहरू केही नपाएको, यदि भित्तातिर सेपेको पनि नपाएको, सिधै ल्याएर चाहिँ यता जोतिएको छ है। र त्यो भएर चाहिँ अब यहाँ अझै यो गाडी चाहिँ झन्न यो डिलले छेकेछ क्या, यो डिलले। अब यो डिलले नछेकेको यो यहाँसम्म आइदिएको भए चाहिँ यहाँ चाहिँ रहने ठाउँ थिएन कि अडिने ठाउँ थिएन। र यो खोल्सामा पनि धन्न जाली रहेछ त्यहाँ मुनि, त्यो जालीमा अडियो, नत्र चाहिँ निकै गाह्रो नै हुन्थ्यो, के भन्नु सक्ने अवस्था थिएन।